दर्शक यहाँहरूलाई स्वागतम सुस्वागतम 2078 सालको वृश्चिक राशिवाला व्यक्तिहरूको लागि। यहाँहरूलाई अत्यन्तै क्युरिसिटी छ, यहाँहरूलाई धेरै आफ्नो जीवनको बारेमा शान्ति, समृद्धि, उन्नतिको आशा, भरोसा र किरणहरूको आशा गरिरहनु भएको छ। किन तपाईहरूले हामीलाई अगाध माया, प्रेम, सद्भाव लामो समयदेखि जाहेर गरिरहनु भएको छ। हामीले बोलेका एक एक शब्दको यहाँले अनुसरण गरेर जीवनलाई सहजता बनाउनतर्फ अगाडि बढाइरहनु भएको कारणले गर्दाखेरि वृश्चिक राशिवाला व्यक्तिलाई यो साल के के विषयमा राम्रो छ, कस्तो कस्तो विषयमा नराम्रो रहेको छ, म त्यो विषय भने केलाउन गइराखेको छु। तसर्थ यो साल तपाईँलाई शनि अत्यन्तै शुभ रहेको कारणले गर्दाखेरि मुद्दा मामलामा विजयश्रीको योग रहेको छ। राजनैतिक क्षेत्रमा अकल्पनीय फाइदामन्द योग बन्न सक्नेछ। फलामजन्य चिजहरूबाट भने तपाईँलाई फाइदामन्द रहनेछ र कन्स्ट्रक्सन बिजनेस व्यवसाय, सडक नहर निर्माण व्यापार व्यवसायमा भने तपाईँको लागि निकै उत्कृष्टता रहन सक्नेछ। यो सबल पक्षको रूपमा रह्यो वृश्चिक राशिवाला व्यक्तिहरूको लागि। र असफल पक्षको रूपमा वृश्चिक राशिवाला व्यक्तिलाई बृहस्पति त्यति राम्रो देखिएको छैन। राहु, बुध र केतु पनि तपाईँको राशि अन्तर्गत भ्रमण गर्दाखेरि त्यति उपयोगी र सबलता पक्षमा नरहेको कारणले गर्दाखेरि विद्यामा बाधा हुन सक्ने भयो। आएका उन्नति प्रगतिहरू अर्काले खोसेर लाने अवस्था भयो। र वृश्चिकको स्वामी मङ्गल जुन कि नेपालभन्दा पूर्वपट्टि बस्ने, विदेशमा बस्नुहुने महानुभावहरूलाई स्थान परिवर्तन गर्नुपर्ने, स्वास्थ्यमा कतै समस्या हुने र कतै राहुको कारणले गर्दाखेरि दैवीय प्रकोप र अनि साथसाथै रोग व्याधहरू जुन अकल्पनीय रूपमा आउन सक्ने अवस्था पनि भएको कारणले गर्दा तपाईँले त्यो विषयमा बस्नुपर्नेछ भने नेपालभन्दा पश्चिमपट्टि नेपाल छोडेर बस्नुहुने जुन महानुभावहरू, जुन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ वृश्चिक राशिवाला, उहाँहरूको लागि भने कतै ग्रिन कार्ड या त्यहाँको पिआर या त्यहाँको केही रेसिडेन्टली विषय या त्यहाँको व्यापार व्यवसायमा भने करिब करिब 63 या 64% फाइदामन्दमा जान सक्ने अवस्था रहेको हुनाले रोकिए पनि काममा सफलता मिल्नेछ। तर छात्र छात्राहरू चाहे देशमा होस्, चाहे विदेशमा होस्, चाहे स्वदेशमा हो, विद्या भने तपाईँ आफूले एकदम कटिबद्धका साथ माता सरस्वतीको तपाईँ आफूले आराधना गर्दै नील सरस्वती स्तोत्र पाठ गर्दै ओम सरस्वत्यै नमः मन्त्रलाई तपाईँ आफूले 108 दैनिक रूपमा जप्नुभयो र तपाईँले पढ्ने कोठामा माता सरस्वतीको फोटो सेतो वस्त्र धारणा गरेर वीणा रेड्दै गरेकी सरस्वतीको फोटो राख्नु भने छात्र छात्राको लागि धेरै हदसम्ममा राम्रो सफलता मिल्न सक्नेछ। र बैंक वित्तीय संस्थामा केही समस्याका घडीहरू पनि निम्तन सक्ने अवस्थाहरू पनि रहेका छन्। सामाजिक मान मर्दनहरूमा केही आँच आउन सक्ने पनि रहेको छ तपाईँको राशिको लागि। कृषि क्षेत्रमा भने निकै राम्रो अवस्थाहरू पनि रहेको छ। सवारी साधनका योगहरू पनि बन्न चाहिँ सक्ने अवस्था देखिन्छन्, तर कामहरू रोकिँदै अड्किँदै रोकिँदै अड्किँदै बन्दै जाने अवस्थाहरू पनि नहोला भन्न सकिन्न। तसर्थ तपाईँले यी बिग्रिएका ग्रहहरूको लागि तपाईँको स्वामी गणेश भएको कारणले गर्दा ओम गं गणपतये नमः मन्त्रलाई पनि मङ्गलबारका दिनमा जप्नुहोस्। राशि रत्न तपाईँले मुङ्गालाई धारणा गर्नुहोस्। रातो वस्त्रलाई तपाईँले नछोड्नुहोस्। आइतबार या मङ्गलबारको दिनमा 7 र 9लाई शुभ अङ्कको रूपमा राख्नुहोस्। अनि साथसाथै तपाईँले यदि हनुमान चालिसा पनि पाठ गर्नुभयो भने अर्को तपाईँको लागि शुभ, लाभ्य र फाप्य पक्षहरू भने वृश्चिक राशिवाला व्यक्तिलाई देखिनेछ। नयाँ सवारी साधनहरूमा केही चोटपटक र दुर्घटनामा भदौ असोज कार्तिकमा देखा परेको हुनाले शनिदेवको पूजापाठ र आराधना विश्वकर्मालाई गर्नुहोस्। तपाईँ आफूले नरिवलहरू यदि फुटाउनुहोस्, कागती खुर्सानीहरू चक्कामा टेकाउनुहोस्, त्यो पनि तपाईँको राशिको लागि शुभ पक्षहरू रहनेछन्। तसर्थ वर्षभरि नै यहाँले गणेशजीको आराधना गर्नुभयो भने अत्यन्तै सफलता रहन सक्नेछ। सन्तानको सुख शान्ति रहनेछ। तीर्थयात्राका योगहरू रहन सक्नेछन्। शिक्षकहरूको लागि भने विद्यार्थीहरूबाट केही समस्याहरू रहन सक्नेछन्। केही दैवीय प्रकोपहरूमा भूकम्प आदि योग अनि साथै यहाँलाई केही बाढी पहिरोहरूको अवस्था पनि तपाईँको राशिमा रहने भएको हुनाले यहाँले महिनै पछि जुन गर्नुपर्ने साधना र आराधनाका कर्महरू गर्नुहोस्। दशांश तपाईँ आफूले गरिब अपाङ्ग वृद्धहरूलाई दान गर्नुहोस्। अनि साथै तपाईँ आफूले गणपति बाबाको आराधना गर्दै गणेशलाई लड्डु, दुबो, 21 सुते बत्तीको अर्पण गर्नुहोस्। गणेशजी वृद्धि सिद्धि सहित प्रसन्न हुनुहुनेछ र आर्थिक पक्षमा डुबेका सम्पत्तिहरू पनि फर्कन सक्ने अवस्थाहरू पनि रहनेछन्। र दर्शकवृन्द, त्यति मात्रै हो र यहाँहरूले गर्नुपर्ने कर्मकोमा मातापिताको आशीर्वाद दिनुहोस्। सन्तानबाट सुख शान्तिको लागि सन्तानलाई माया, प्रेम र सद्भाव जगजाहेर गर्नुहोस्।
अवश्य पनि यहाँलाई शान्ति समृद्धि सालभरि नै ल्याउने छ भने सालमा तपाईँलाई 3टा महिना, भदौ महिना, मङ्सिर महिना र चैत महिना 2078 साल तपाईँको लागि त्यति उपयोगी र सबल नहुने भएको हुनाले राम्रो ज्योतिषीको परामर्श लिएर आफ्नो कुण्डलीद्वारा ग्रहहरूका शान्ति स्वस्ति जप र ग्रहले खोजेका विषयवस्तुहरूलाई तपाईँ आफूले दिनुहोस्, अवश्य पनि राम्रो सफलताहरू मिल्न जानेछ। र साझेदारी व्यवसायमा धेरै बचेर कार्य गर्नुहोस्। कतै तपाईँ आफ्नो बाणीमा शुद्धता नभएको कारणले गर्दाखेरि, किन भन्नुहुन्छ भने जुन कि बृहस्पति बाणीको मालिक, विद्याको मालिक भएको हुनाले बाणीमा अशुद्धता हुँदा बोलीको प्रभावमा भने धेरै तपाईँले विचार गरेर बोल्नुपर्ने अवस्था रहेको कारणले गर्दा हप्तामा एक दिन मङ्गलबार लड्डु बेसनको खानुहोस्, तपाईँलाई राम्रो अवस्थाहरू रहन सक्नेछन्। र अरू यहाँले जस्तै आफ्ना इष्टमित्र कुलकुटुम्बहरूको सरसहयोग लिनुभयो भने पनि धेरै हदमा राम्रो अवस्था पनि देखिएको छ। यहाँले कार्तिक र मङ्सिर महिनामा कतै जग्गा जमिनका योगहरू पनि बन्न सक्ने अवस्था पनि यहाँ देखिएको छ। र यहाँलाई जस्तै स्वामी मङ्गल पनि भयो र अनि जगलग्न कुण्डलीको लग्नाधिपति बुध अनि मीन लग्न मीन लग्नाधिपति द्वादश स्थानमा गएर युक्त भएर रहनु र राजा र मङ्गलको रूपमा मङ्गलै रहेको कारणले गर्दा पराक्रमको मालिक सिधै मेष राशि र सिधै वृश्चिक राशिमा पर्ने भएको कारणले गर्दा जुन मैले पहिल्यै व्याख्या गरेँ, मेष राशिवाला व्यक्ति र वृश्चिक राशिवाला व्यक्तिलाई 78 साल धेरै उपयोगी बनेर आउने भएको हुनाले त्यो 78 सालमा प्राप्त हुने विषयवस्तु के छन् त, आफ्नो जन्मकुण्डलीमा के छ, कसो छ, ती यदि तपाईँ आफूले राम्रो तरिकाले लिन सक्नुभयो भने जीवन पक्कै पनि शान्ति, समृद्धि, अमन, चयन, मान सम्मान, इज्जत, प्रतिष्ठाहरू प्राप्त भएर जानेछ भन्दै म तपाईँहरू समक्षबाट बिदा हुन चाहन्छु। जय होस्।